Welcome everyone. आज मैले यहाँहरूलाई मनोकामना नेपालमा अवस्थित कुरिन्टारबाट केबुल कारमा चढेर गइने मनोकामना माता, जो अति नै प्रसिद्ध माता हुनुहुन्छ, अति नै प्रसिद्ध देवी हुनुहुन्छ, उहाँको दर्शन गर्न लाँदैछु। मोस्टली मनोकामना दर्शन धेरै भिडियोहरू युट्युबमा छन्। मैले पनि एउटा दर्शन गर्न आउँदा बनाएको छु, इन्ट्रेस्टिङ बनाउने प्रयास गरेको छु, हेरिदिनु होला अन्तिमसम्म। मोस्टली लाइन हुने यो टिकट काउन्टर खाली रहेछ अहिले गाइस, खाली छ। गाडी पार्किङ चाहिँ लाइन छ फेरि यो अलि अव्यवस्थित भयो, यो गाडी पार्किङ लाइन छ। गाइज हामी अब यहाँ इन्ट्री भएका छौँ मनोकामना केबुल कारमा। हाम्रो टिकट यहाँ सो गरेर इन्ट्री हुँदैछौँ। आज खाली खाली छ, दसैँको तेस्रो दिन, त्यसै हुनाले होला यो एकदम पुरै पूर्ण रूपमा खाली खाली छ, नत्र भने यहाँ एकदमै लामो लाइन भएर बस्दा बस्दा एकदमै कष्टकर हुन्थ्यो। त्यसले गर्दाखेरि आज लाइन छैन। केबुल कारमा वेटिङ रुम हो, यहाँ आज खाली छ, त्यस कारणले हामी खासै पर्खाइमा भएनौँ। केबुल कार यात्रा धेरैजनाले गर्नुभयो होला, तर अब मेरो पनि एउटा भ्लग आउँदैछ। अब आउँदैछ केबुल कार चढ्ने तयारीमा हाम्रो टिमहरू। अब गाइजहरू चढ्दैछन् ल, चढ्दैछ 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 चढ्दैछ, चढ चढ।
यो त झ्याल खोल्नु पर्यो नि। त्यही चाहिँ मलाई यहाँ
केबुल कारमा झ्याल हुन्छ त नि केटाकेटी। ल
यो त झ्याल हो त।
ल है, अब मुभ भयो है केटाकेटी, ल छिरिङ्ग हुन्छ है।
कसलाई हुन्छ सिरिङ्गला?
मलाई त
मलाई अहिले भएन, अहिले हुन्छ।
मलाई त अस्ति नै भयो। तल नहेरे।
कोही हुनसक्छ है। कसले भन्यो?
भुइँवाला त अस्ति नै हो नि है।
एकचोटि हामी अड्केको थियौँ होइन लाइनमा कति बेर माथि।
ए झ्याल हुँदो रहेछ।
टाउको ननिकाल्ने होला नि, हात त निकाल्नु पाइने होला। भिडियो भइरहेछ। ल कस्तो भइरहेछ त नि?
एकदम गजब, मजा आइरहेछ। साउन्डलेस।
आइसक्रिम खाइरहन्।
गाइज, हामी केबुल कारको सबैभन्दा माथिल्लो रेन्जमा अहिले छौँ, मनकामनाको नजिक नजिक। यसरी हामी यो बादलको माथि माथि जहाजमा उडे जसरी केबुल कार बादलको माथि माथि हिँडिरहेको छ। तल बादलले पुरै डम्म ढाकेको छ, कहीँ पनि केही नदेखिने अवस्था यहाँ सिर्जना भएको छ। यो कुहिरोले गर्दाखेरिमा यो पानी परेर मौसम अलिक गडबड भएको कारणले यसरी चाहिँ पुरै यो कुहिरै कुहिरोभित्र हामी आस्ते आस्ते अगाडि बढिरहेका छौँ। लगभग हामी केबुल कारको अब नजिक नजिक आइसकिएको छ। हेरौँ कुन बेला यो बादलबाट हामी निस्किन्छौँ। गइरहेका छौँ, गइरहेका छौँ। आऊ आयो ल, बादलबाट बाहिर निस्कियो बल्ल अलिअलि रुखहरू देखिन लागे। हामी अब नियर बाई केबुल कार आइसकेका छौँ गाइज। यो यात्रा, चढ्ने यात्रा लगभग लगभग हाम्रो समाप्त हुँदैछ। यी लास्ट टावर देखिसक्यो। बादलभित्रको यात्रापछि हामी अन्तिम उकालो चढ्ने सकेर अब झर्नी स्थानमा आइपुगेका छौँ। यहाँबाट हाम्रो मनोकामना जाने पैदल यात्रा सुरु हुन्छ। एकछिनको बाटो यसरी हामी यहाँ आइपुगेका छौँ र तल झर्नलाई फेरि यसरी लामबद्ध तरिकाले अरू बस्नु भएको छ।
चिसो बाहिर।
सुरु यहाँ त लास्टै रमाइलो हुँदो रहेछ यार। पुरा किन्नु दाइ किन्नु, पुरा दाइ दाइ बिचरा। पूजा सामग्रीहरू बेच्नको लागि साह्रै नै यहाँ व्यापारीहरूबीच चर्काचर्की, तानातान, खिचाखिच हुँदो रहेछ र मेला जस्तै यहाँ लागेको रहेछ। हामीले पनि पूजा सामग्री किनेर उकालो लागिँदैछ आस्ते आस्ते। यसरी यहाँ गाइज धेरै खालका दोकानहरू, विभिन्न खालका खेलौनाहरू, मालाहरू भएका दोकानहरू प्रशस्तै रहेछन्। मनकामना माता पनि एकदम ठुलो माता हुन्। ल ल हेर आइपुग्यो मनकामना माता कि जय। ल फाइनल्ली हामी मनकामना माता परिसरमा आइसकेका छौँ। 3-4 दिनको लगातार वर्षाले आकाश अझै खुलेको छैन। यो हेर्नुहोस् त, यो पूजा सामग्रीहरू कसरी मिलाएर राखिएको छ। यो सालको दसैँ 2069 सालको दसैँ अलिक पानीले धेरैलाई डिस्टर्ब गर्यो। यी यसरी बादल तुयालो यहाँ पनि लागेको छ, तैपनि दर्शक भक्तालु जनहरूको कुनै अभाव छैन, हुनुहुन्छ यहाँ प्रशस्तै भक्तालु जनहरू हुनुहुन्छ। मनकामना माता एकदमै प्रसिद्धि कमाइकी माता, पृथ्वीनारायण शाहको पालादेखि नै उहाँको महिमा बढीमा चलिरहेको हो। उहाँ साह्रै शक्तिशाली एउटा माता हुनुहुन्छ, नेपालमा प्रसिद्ध। यहाँ नेपालका मात्र होइन, इन्डियाको देख्न सक्नुहुन्छ अनुहार। इन्डियाका धेरै भक्तजनहरू पनि यहाँ लामबद्ध तरिकाले लामो समयसम्म लाइन बसेर माताको दर्शन गर्नुहुन्छ उहाँहरूले।
गुनाएर राखेर ट्राई गर्छ अट्छ कि नै। हँ?
त्यहाँ हान्नु नि के
यो मनमोहक दृश्य मलाई क्यामेरामा कैद गर्न मन लाग्यो, त्यसैले कैद गरेँ। हामी माथि छौँ, यो बादल तल छ। यो कस्तो अद्भुत वातावरण छ, यो कस्तो अद्भुत प्राकृतिक then छ। हेर्नुहोस् न, कस्तो टम्म बादल छ, पारी डाँडा छ। हामी यसको माथि माथि मनकामना माता यस्तोमा अवस्थित छन्।
मनकामना देवी
बाबु हट त।
यसरी पूजा आराधना गरेर अगरबत्ती बालेर दियो जलाएर गाइज हामी अब फर्किँदैछौँ, ओह्रालो लाग्दैछौँ। अब निपुणलाई पनि राम्रोसँग पूजा आराधना गरेर दह्रो सपिङ गरेछन् निपुणले। गाडीका फ्यान छन् यिनी, dozer car, remote car, remote dozer यिनले किनिसकेका छन् र हामी फटाफट ओह्रालो झरिँदैछ गाइज। अब हामी केबुल कार स्टेसनमा आइसकियो। अब हामी केबुल कारमा चढेर फेरि ओह्रालो झरिन्छ। सायद अहिले ओह्रालो झर्दाखेरि यी वातावरण सफा छ, क्लियर छ, राम्रो भ्यू देखिन्छ होला गाइज। अब एकछिन हो, एकछिनमा मेरो भिडियो इन्ड हुँदैछ, अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। ल, यो केबुल कार लाइन गएपछि यसरी अडिँदो रहेछ। त्यो लाइन गएर अडिएको छ। ट्याक्क सबैजना वेटिङमा छौँ। यसलाई पनि लाइन जाँदो रहेछ। ल घुम्यो है, घुम्यो घुम्यो। ट्याक्क अब लट्ठामै हो अब हाम्रो। अहिले त रन्किन्छ, अब सिरिङ्ग हुन्छ नि।
हो क्या, हेर्नु नि पहिरो गयो होइन,
सिरिङ्ग हुन्छ क्या अहिले त, सिरिङ्ग हुन्छ।
हेर्न डर लाग्यो।
सिधै तल हो क्या खतरा।
नडराउन के, अब बाहिर भित्रबाट त आउनु नि त, खतरा यो पुरा घुरुरु हुन्छ नि त, मजा हुन्छ नि त।
यहाँ हेर्नु, डाइरेक्ट तल दिन्छ क्या, डर लाग्यो। सिधै
यो वाला कति मजा भयो हामीलाई हेर्न। आहा।
क्यान्डुममा भयो, क्यान्डुममा भयो।
हाम्रो त वेट कम भयो क्या।
अघि धेरै थियो, अब थोरै भयो।
झन् झन् राम्रो हो नि त भ्यू, हेर न। न बिचरा।
अनि आँखामा लैजाऊ न त्यो।
यसको यो प्रत्येक ठाउँ फेरि सेक्सन गरेर अनि स्टेसन बनाएको रहेछ क्या हो।
होइन, त्यसो उ गर, ऊ बिङ
ऊ हेर न,
यो वायर चाहिँ सबै
हो गाडीमा
22 नम्बर, त्यो 22 नम्बर रहेछ।
गाडी
सुरसुरमा बन्दाएको
अनि
तिमी कत्रो क्लासमा हो कि होइन?
अनुष्का, हाम्रो स्कुलको 2 क्लासको दिदी,
23 नम्बर,
थुप्रै टाइम छ, यत्रो घुमाउरो घुमाउरो छ है।
अङ्कल तपाईँलाई थाहा छ हाम्रो स्कुलको 2 क्लासको दिदी अनुष्का भन्दा नि ठुलो हुनुहुन्छ।
जिप के टाढै हो नि त होइन। केबल कार सिधै माथि यत्रो टाइम लाग्छ।
3 क्लासको झन्
माथि जान्छ तल माथि जिपमा चाहिँ त्यो लाइन पुर्नु परेन, त्यही हो न।
के उड्दा।
24 नम्बर लाइन बाई नै आउँदो रहेछ कि नम्बर बाई चाहिँ राख्दो रहेछ।
20 22 20 24।
है।
अँ।
हामी कति नम्बर?
अब सिधा तल।
हामी 1 नम्बर रहेछ।
अब यहाँनिर अलिकति
एकजना हट्छ।
कहाँबाट देखियो?
हेर्नु तल, सिधै तल। यहाँ छ क्या डेन्जर छ।
यो डरै लाग्ने।
हजुर गाली गर्नु।
घुरघुर पार्छ है, घुरघुर पार्छ।
ढल्कियो।
बाबा हाँसी खानु
पुगिसक्यो यहाँ नम्बर।
पुरा सब इन्डियनहरू आयो।
बस्ने मान्छेहरू आउँछन् कि।
फ्री।
मैले एकचोटि नि कराएन।
तर खासै भएन।
जिपलाई लैजा तल।
तलबाट हेर न मामु, यहाँबाट हेर्नु कति डर लाग्यो मलाई।
ओइल रहेछ त, ओइल।
यो वेल होइन,
तिहारको पुरा धुवा माथि।
यो वेल होइन नि मामु, यो ढुङ्गा हो। 5 नम्बर। दुईजना मात्र थिए त्यहाँ।
आज दर्शन गरेर आइयो। पहिलेदेखि सोचिरहेको मनमा नै मनमा नै।
अनि कोइला अनि फेल भर्न हुन्छ है।
ल है, आइयो, भ्याइयो लगभग।
अनि
को भ्याएको छ कार?
बस बस मुना बसौँ किन
कार के?
हामी कति नम्बर डब्बा होला भन केटाकेटी हो?
8।
8 नम्बर।
फाटा छ कि यिनीहरू त।
कहाँ छ?
ए, 7 नम्बर खै त?
7 नै रहेन त, त्यो 6 भयो, यो 8 हो।
ए, यहाँ छ त।
ए यहाँ रहेछ।
उहाँ छ नि 7 नम्बर, त्यहाँ तिमीहरू 8 नम्बर हो नि। यिनीहरू होलसेलमा भनेका
नदेखेको क्या।
ए, यहाँ रहेछ।
रहेछन्। मैले चाहिँ
पिरो कि
यसको यो प्रत्येक ठाउँ फेरि सेक्सन गरेर अनि स्टेसन बनाएको रहेछ क्या हो।
होइन, त्यसले ऊ गर, ऊ पिङ
ऊ हेर न अनुष्का पिङ
यो वायर चाहिँ सकेसम्म
गाडीमा।
राम्रो कस्तो राम्रो पिङ बनाएको।
22 नम्बर, त्यो 22 नम्बर रहेछ।
गाडी
सुरु सुरुमा बन्द आएको।
तिमी कत्रो क्लासमा हो कि होइन? अनुष्का, हाम्रो स्कुलको 2 क्लासको दिदी,
23 नम्बर,
थुप्रै टाइम छ, यत्रो घुमाउरो घुमाउरो छ है।
अङ्कल तपाईँलाई थाहा छ हाम्रो स्कुलको 2 क्लासको दिदी अनुष्का भन्दा नि ठुलो हुनुहुन्छ।
जिप के टाढै हो नि त होइन। केबल कार सिधै माथि यत्रो टाइम लाग्छ।
3 क्लासको झन्
माथि जान्छ तल माथि जिपमा चाहिँ त्यो लाइन पुर्नु परेन, त्यही हो न।
के उड्दा।
24 नम्बर लाइन बाई नै आउँदो रहेछ कि नम्बर बाई चाहिँ राख्दो रहेछ।
20 22 20 24।
है।
अँ।
हामी कति नम्बर?
अब सिधा तल।
हामी 1 नम्बर रहेछ।
अब यहाँनिर अलिकति
कहाँबाट देखियो?
हेर्नु तल, सिधै तल।
एकजना हट्छ।
यहाँ छ क्या डेन्जर छ।
यो डरै लाग्ने।
हजुर गाली गर्नु।
घुरघुर पार्छ है, घुरघुर पार्छ।
ढल्कियो।
बाबा हाँसी खानु
पुगिसक्यो यहाँ नम्बर।
पुरा सब इन्डियनहरू आयो।
सिधै तल गएको क्या।
इन्डियन कि अहिले त भाउजू यो केबल कारमा त यहाँ त तलै।
ऊ त्यहाँ एक्लै बसिकन दिने किन बसिकन ऊ त्यहाँ त।
अँ।
बिचरा घाममा दसैँमा टिका लाउनु गएर आएको।
सर्टकट बाटो, पुरानो बाटो पुरै हिँडेर जाने, यताबाट पनि जान्थ्यो कि मान्छे। 32वटा रहेछ है डब्बा त।
अझै धेरै होला।
अझ छ होला नि, तल आउँदैछ।
32 नम्बर गइसक्यो।
तल पनि आउँदैछ।
अब फेरि हुन्छ।
यता पनि घुमाएर कति
34 आयो त।
अझै तल
33 गयो, 33 गयो, 34 हो।
34 गइसक्यो।
33 गयो त।
गइसक्यो होला।
हुँदैन, 32 भन्न गयो त।
हो र।
यताउता भयो क्या।
सी होस् भन, 34वटा त रहेछ नि त।
त्यो गाडी उता टाढो जाँदो रहेछ यो।
यो लास्ट
प्याकै छ गाडी, प्याकै।
एक नम्बर आयो, एक नम्बर।
खोलामा ट्याङ्ग।
त्यो सबसे लास्टमा रहेछ क्या।
34 कति? 35।
35।
35वटा रहेछ।
35।
हामी 8 नम्बर।
33 चाहिँ गएन क्या।
गयो होला नि।
होइन, गएको थिएन।
तपाईँले वर्कसप गरेर कि
होला।
हेर्न होला नि त।
मैले हेरेँ जस्तो लाग्छ कि।
32 भन्नु।
हजुरले 32 भन्नु, डाइरेक्ट 34 आएको।
सबै साँझ निकालेर राख्छ।
त्यही त नि।
यहाँ झुन्डाहरू थोरै नि राख्छ।
2 नम्बर, मैले 1 र 2 देखेँ।
सिद्धिएपछि नि लाइन बाई लाइन निकाल्दै राख्दै गर्छ सब।
बाबु खाने हो?
ऊ गर्न चिच्याउन सुरु।
मम्मी।
बाबु, चिच्याउन स्टार्ट गर्नु है ल।
न्याउ न्याउ।
अब भ्याइयो क्या छोरी। अब खोला माथि हो कि? माछाभन्दा खोला माथि डर लाग्छ कि।
के हुन्छ र?
3 नम्बर उताबाट त अहिले पेसेन्जर थोरै छ।
झर्ने बेला भयो अरे बाबुले भनेको।
ल है, झर्ने बेला भयो है।
यस्तो सोचेर।
झरौँ, झरौँ, झरौँ।
फेरि गइन्छ नि माथि।
सानो रोक। आऊ होला पक्का।
ठ्याक्क अब लट्ठै हो अब। अहिले त रन्किन्छ, अब सिरिङ्ग हुन्छ नि।
हो क्या, हेर न पहिरो गयो।
सिरिङ्ग हुन्छ कि अहिले त सिरिङ्ग हुन्छ।
बाबा हेर्न डर लाग्यो।
सिधै तल के खतरा।
नडराउनु के, अब बाहिर भित्रबाट त आउनु नि त, पुरा पुरा घुर्र हुन्छ नि त, मजा हुन्छ नि त।
यहाँ हेर्नु, डाइरेक्ट तल दिन्छ क्या, डर लाग्यो।
यो वाला कति मजा भयो हामीलाई हेर्न।
4 नम्बर आयो, 4 नम्बर आयो।
हाम्रो त वेट कम भयो क्या।
अघि धेरै पऱ्यो।
झन् राम्रो हो नि त। भ्यू हेर न।
ठाउँ अनुसार।
बाबु तिमीले हेर्नु, दुईटा गाडी हेर्नु। दुईटा गाडीहरू हेरेर
बस क्या, बस बस।
हेर है, केबल कार आएको हेर न त्यहाँ।
अझ यहाँबाट फेरि सिधा फेरि तल।
अनि त्यसो हो न।
अनि बल्ल अनि त्यो आउने बित्तिकै
अघि केही देखेको थिएन क्या त।
समात्नु चाहिँ कस्तो कस्तो बनायो।
कसले?
यो
समात्नु के?
च्याप्प ग्रिप के।
ए, हल्लिँदा नि हल्लिन क्या टुच्चैमा।
कति थाहा छ काम तल माम
बाटो देखेको
अहिले पक्की भएर जानुहोस् र त्यो सबै घरै जाने कुरा हो कि।
एकचोटि म
चाहियो अरे, यो टिकाएर यहाँ राख्यो भने होइन।
म यहाँ उफ्रिन्छु।
यो अलि सिधा खालको।
यो सिल के मेरो के।
यो मालबाग
मालबाग हो।